उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि उल्ट्याउन खोज्ने कुनै पनि गतिविधिलाई छुट दिन नसक्ने बताएका छन्। मंगलबार सिंहदरबारमा पत्रकारसँगको छलफलका क्रममा श्रेष्ठले सरकार संविधानको रक्षा सुदृढीकरणको पक्षमा रहेको भन्दै उपलब्धि उल्ट्याउन खोज्ने कुनै पनि गतिविधिलाई छुट दिन नसक्ने बताएका हुन्। उनले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग मार्फत संक्रमणकालीन न्यायहरूका बाँकी काम छिटोभन्दा छिटो पूरा गर्नुपर्ने बाटोमा सरकार लागेको जिकिर गरेका छन्। राजनीतिलाई आफ्नो मुक्ति यात्राको महत्त्वपूर्ण अङ्गको रूपमा परिभाषित आफूले गरेको भन्दै श्रेष्ठले राजनीतिलाई जनता र देशको सेवा गर्ने माध्यम बनाएको बताएका छन्। उनले नेपालको सुरक्षा निकायको मनोबललाई उच्च राख्दै निष्पक्षताका आधारमा सर्वपूर्वक काम गर्ने धारणा राखेका छन्। गृह प्रशासनलाई शक्ति केन्द्र वा राजनीतिक दबाव र अवाञ्छित चलखेलबाट मुक्त गर्ने प्रतिबद्धता पूरा गर्ने उनको भनाइ छ। उनले सुरक्षाकर्मीको सेवा सुविधा पुनर्विचार गर्न सरकार तयार रहेको बताएका छन्। यस्तै उनले मिटर ब्याजी पीडितहरूको जनताको न्यायका लागि आफूले कुनै कसर बाँकी नराख्ने भन्दै सरकारले गठन गरेको आयोग मार्फत जनतालाई न्याय दिने स्पष्ट पारेका छन्।
पीडितहरूलाई न्याय दिने कुराको निम्ति सहयोगी भूमिका खेल्छ र त्यसले आयोगलाई पनि सहयोग गर्छ। त्यस्तो प्रकारको संयन्त्र आन्दोलनकारी सहितको प्रतिनिधि सहित बन्दैछ। र चौथो कुरा, यो बीचमा पीडितहरूको विपक्षमा कहीँ कतैबाट कुनै निर्णय भएको छ, कुनै केही जारी भएको छ भने कमसेकम आयोगले रिपोर्ट दिएर पीडक पीडित ठहर गरिसकेपछि पीडितको पक्षमा न्याय दिन पीडकलाई कारवाही गर्ने प्रक्रियामा अगाडि नबस्ने बेलासम्म त्यो सबै चाहिँ लाई हामीले कार्यान्वयन हुन दिने स्थिति आउँछ।
उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले संविधान बमोजिम नै नागरिकता पाउनुपर्नेलाई छिटो दिलाउन सरकार प्रतिबद्ध रहेको र नागरिकता संवेदनशील विषय भएकोले राष्ट्रिय सहमति खोज्न चाहेको जानकारी दिएका छन्।